सम्पूर्णमा नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा। यतिखेर हामी चौकुने गाउँपालिका वार्ड नम्बर 9 घाट गाउँमा आइपुगेका छौँ। मेरो पछाडि देख्न सक्नुहुन्छ राजी समुदायको गाउँ रहेको छ। हाम्रो अत्यन्तै महत्त्वपूर्ण समुदाय जुन राजी समुदाय, जसलाई प्रकृति प्रेमी पनि भन्ने गरिन्छ हैन, वन जङ्गलमा रमाउने, नदीमा रमाउने, डुङ्गा चलाउने र माछा मार्ने जुन पहिलाको ऐतिहासिक महत्त्व बोकेको जुन राजी समुदाय छ।
नमस्कार, मेरो नाम जयकला राजी, घर चाहिँ चौकुने गाउँपालिका वार्ड नम्बर 9 पर्छ। पहिलाको चाहिँ साबी 5 अनि राजी गाउँ भनेर चिनिन्छ यो ठाउँलाई। राजीहरूको कल्चरको बारेमा भन्नुपर्दा भनौँ न, राजीहरू डुङ्गाहरू तारेर मान्छेलाई वारपार गरेर जीविकोपार्जन गर्थे भने अहिले पहिलाको भन्दा अलिक फरक नै छ भनौँ, किनकि पुलहरू बनेको कारणले चाहिँ त्यो पेसा लोप हुन पुगेको छ।
हजुर के गर्नुहुन्छ? हजुर चाहिँ पेसाले कृषि गर्नु।
कृषि। हजुर
हजुर अब आफैमा एउटा यहाँको महिला हुनुहुन्छ होइन, वुमन हुनुहुन्छ, अनि दिनचर्या कसरी बित्छ हजुरको?
हो,
बिहानदेखि साँझसम्म के के गर्नुहुन्छ, कसरी दिन बित्छ?
घरायसी काममा नै बिजी भइन्छ प्राय, खेतीपातीतिर। कहिलेकाहीँ अब समुदाय स्तरको मिटिङहरू परेको बेला मिटिङमा नै टाइम बितिन्छ, बाँकी घरायसी काममा नै।
हजुर, हजुर चाहिँ राजी समुदायकै महिला हुनुहुन्छ होइन, कतिको खुसी लाग्छ आफूलाई चाहिँ?
मलाई त एकदम नै गौरव लाग्छ, किनकि आफ्नो भाषा संस्कृति नै विशेष अरूको भन्दा फरक ढङ्गले नै चलेको छ भनौँ। पहिचानले नै हामीलाई चिनारीको रूपमा चिनाइरहेको छ।
हजुर, राजी समुदाय भनेको के हो खास? राजी भनेको के हो?
राजी भनेको पहिला चाहिँ भनौँ न पुर्खादेखि डुङ्गाहरू चलाउने, एउटा माछा मार्ने अन्तर्गतको जाति पर्ने भएको कारणले अनि राजा भनेर नै चिनिन्थ्यो अरे पहिला। बाबुबाजेको कुराहरू सुन्दाखेरि विशेष राजीलाई राजा, नदिनालाको राजा भनेर चिनिन्थ्यो वन जङ्गलको।
हजुर, अब यो राजी समुदाय जुन छ यस ठाउँमा चाहिँ होइन, यहाँ कति सङ्ख्या छ, कतिवटा जति घर छ?
हजुर, अहिले यो तथ्याङ्क सङ्कलन हेर्दाखेरि 42 घरधुरी अन्तर्गत परेछ अहिले। एउटै घरमा पनि छुट्टिएर बसेको र घर अलग नभएको कारणले 42को घरधुरीको आकलनमा
हजुर, अनि राजीको आफ्नै आफ्नै भाषाहरू छ होइन,
छ मातृभाषा।
यो भाषालाई बचाउनको लागि के गरिरहनु भएको छ अहिले चाहिँ पछिल्लो समय?
हामीले आफ्नो भाषा बोल्न त कतै पनि छोडेको छैन, घरभित्र पनि हामी बच्चाहरूलाई सिकाइरहन्छौँ। बाहिर जाँदाखेरि नेपाली बोल्नु परेको अवस्थामा नेपाली नै बोल्छौँ, अनि आफू जस्तै राजीहरू भेट्यो भने हामी राजी भाषा नै कुरा गर्छौँ।
हजुर, अब राजी समुदायले पुज्ने देउता चाहिँ कुन हो र कहिले पुजिन्छ?
राजीहरूले मान्ने पूजा भनेको मङ्सिर पूर्णिमा, गुरु पूर्णिमा भनिन्छ। यसलाई विशेष गरी माटो अनि रुखको पूजा र पितृ पूजा भनेर विशेष चिनिन्छ।
हजुर, कसरी मनाउनुहुन्छ त्यो पूजाहरू चाहिँ? विशेष गरी
हाम्रोमा एक दिन चाहिँ व्रत बस्छ, अनि व्रत बसेको दिनदेखि बाजा बजाउने सुरु हुन्छ। अनि त्यसपछि पूर्णी परेको दिनमा चाहिँ के भन्छ, पितृहरूको नाममा चाहिँ बलि दिनका लागि कुखुराहरू पुज्ने अनि बोकाहरू काट्ने, यसरी नै पुज्छौँ।
यस समुदायभित्र महिलाहरूले भोग्न परेका समस्याहरू त्यस्ता केही छन्?
छ नि त। अब पहिलाको अवस्थामा पढ्न लेख्न पनि सकिन्थेन, आर्थिक स्थिति कमजोर भएको कारणले स्कुल भन्ने कुरामा पनि जान सकिन्थेन। अब चाहिँ पहिलाको भन्दा धेरै धेरै नै राम्रो भइरह। उच्च शिक्षा हासिल गर्न त गाह्रो नै छ अझै पनि, त्यही पनि पहिलाको भन्दा अलिक फरक नै छ।
जस्तो अब राज्य सरकारबाट यहाँको महिला बालबालिकाका लागि, युवाहरूको लागि के होस्, के भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुर?
भनौँ न अहिले त पहिलाको भन्दा पढेको नि छन्, प्लस टूसम्म का विद्यार्थीहरू छन्। उहाँहरूको लागि रोजगारको अवसर अनि सिपमूलक तालिम जस्ता कुराहरू अनि भनौँ न क्षमता अनुसारको रोजगारको व्यवस्था गरिदिएको भए अझै झन् विशेष राम्रो हुन्थ्यो र जीविकोपार्जन गर्न नि सहज हुन्थ्यो। कुनै कुराहरू पनि आफूलाई सहज तरिकाले गर्न सकिन्थ्यो, परिवर्तनको पाटो नि हुन्थ्यो।
आगामी दिनमा आउने बच्चाहरूले पनि त्यही अनुसार पढ्नुपर्छ भनेर सिक्थे होला।
हजुर, राजी समुदायको प्रमुख चाडपर्वहरू के के हुन्?
मङ्सिर पूर्णिमा विशेष गरी माघे सङ्क्रान्ति अनि चैते दसैँ, जेठको छुनी मान्ने भन्ने चलन छ अरे, त्यो चुनी चाहिँ मलाई चाहिँ खासै थाहा भएन, त्यही पनि सुनेको आधारमा चाहिँ छ। विशेष भनेको मङ्सिर पूर्णिमा नै हो।
हजुर, राजी समुदायको आफ्नै वेशभूषा छ कि छैन?
वेशभूषा भने गहनाहरू चाहिँ छ, लुगाहरू चाहिँ लोप पहिलाको पुर्खाहरूमा चाहिँ थियो, त्यो लोप भएर गयो। अहिले चाहिँ तत्काल हामीले त्यो पेसाको लागि धेरै पहल गरिरहेछौँ र सम्बन्धी सङ्घ संस्थालाई पनि सहयोगको पाटोहरू मागिरहेछौँ। हामीले कुन ठाउँदेखि त्यो ड्रेस उपलब्ध गर्न सकिन्छ भनेर त्यसको लागि हामी पनि लागिरहेछौँ र अहिलेसम्म त्यो ड्रेस हाम्रो यो सुर्खेत जिल्लामा चाहिँ खासै छैन भनौँ न। अनि कैलालीको भजेनी नगरपालिकातिरका बासिन्दाहरूसँग चाहिँ अलिकति पुर्ख्यौली पेसाहरूको त्यो लुगाहरू चाहिँ छ, त्यो हेरेर हामीले पनि ल्याउने भन्ने कुरामा छौँ।
हजुर, अनि तपाईँहरूको आफ्नै नृत्य अनि गीतहरू छ कि छैन?
छ।
कस्तो के नृत्यको नाम के छ?
मारुनी टप्फा।
मारुनी।
हजुर छ, तर पहिलाको जस्तो निरन्तर रूपमा छैन, किनकि बुझ्ने अनि खेलिरहेको पहिला उहाँहरूले जुन नृत्य बनाउनुहुन्थ्यो उहाँहरू अग्रजहरू बितिसक्नु भएको कारणले पनि खासै हामीले त्यो देख्न पाएनौँ भनौँ।
हजुर, अब जस्तो जङ्गल र प्रकृतिसँगको एउटा सम्बन्ध हुन्छ भन्छन् होइन राजीको, अनि यो सम्बन्ध के का आधारमा भएको होला, तपाईँलाई के लाग्छ?
हजुर एकदम, किनभने हाम्रो राजी जाति पहिला भनौँ न गरिब परिवार भएको कारणले गर्दा जङ्गलको गिथा ट्यागुना जस्ता चिजहरू खोजी तलास गरेर जीविकोपार्जन गर्थे रे। अहिले चाहिँ त्यो हुन सकेको छैन, त्योभन्दा अलिक परिवर्तन नै भएको छ भनौँ। पहिले त्यही खाएर नै जीविका चलाइरहेको थिए र माछा मारेर नै जीविका चलाएको र।
हजुर, अब स्वास्थ्य, शिक्षा अनि त्यसपछि त्यसको कुरा आउँछ प्राय। शिक्षाको लागि के छ हजुरहरूको?
शिक्षाको लागि पढिराखन्, खासै त्यति उच्च शिक्षा हासिल गर्न सकिरहेको छैन।
अनि स्वास्थ्यको दृष्टिकोणले चाहिँ यहाँ कतिको सहज छ हजुर?
सहज नै छ, अरूको ठाउँ हेर्नुभन्दा जस्तै पञ्चपुरीको कुरा गरौँ न, त्योभन्दा हाम्रोमा एकदम सहज नै छ, किनकि नजिक पनि छ, सुविधाहरू नि उपलब्ध भइ।
गैर सरकारी संस्थाबाट कस्तो सहयोग पाउनु भएको छ?
भनौँ अहिले नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता दिएकोले धेरै महत्त्वपूर्ण भूमिका खेलेछ अनि कति समस्याहरू पनि टारिरह, त्यसले गर्दा धेरै हामीलाई सहज भएको छ। अनि शिक्षा क्षेत्रमा पनि हामीले पढ्ने अवसर पाएका छौँ भनौँ।
हजुर, अब यो राजी समुदायको संरक्षणका लागि सरकारलाई अरू के, सरकारले के गर्नुपर्छ जस्तो लाग्छ अरू चाहिँ हजुरलाई?
हजुर हाम्रो भएको भनौँ न, हामीले जुन पहिचानकै कुरा गरौँ न, हामीले आफ्नो आफ्नो पहिचान खोजी तलास त गरिराखौँ, त्यो ठ्याक्कै त्यो लुगा चाहिँ हामीले पाइराखेनौँ। त्यो लुगा पाएको भइदिए, सहज तरिकाले पाएको भइदिए हामीलाई अझै राम्रो हुन्थ्यो। राजी समुदायले विशेष गरी हाम्रो यो समुदायको युवा अनि महिलाहरूलाई हरेक रोजगारको अवसर प्रदान गरिदिएको भइदिए जीविकोपार्जन गर्न अलि सहज नै हुन्थ्यो होला, शिक्षा हासिल गर्न पनि सहज हुन्थ्यो होला।
हजुर, अब हजुरहरू युवा हुनुहुन्छ, युवा अवस्थामा हुनुहुन्छ होइन, युवाहरूले यो समुदायको संस्कृति र परम्परा बचाउन अब के योगदान गर्दैछन् त अब आगामी दिनमा?
अब आफ्नो पेसालाई चाहिँ भनौँ न लोप हुन नदिने। लोप त अब लोप हुनुको कारण पनि विशेष गरी के भयो, एकातिर फाइदा पनि भइरह, पुल पुलेसाहरू बनेको छ, त्यो फाइदा नि जनक नै देखिएको छ। अनि अर्कोतिर चाहिँ आफ्नो पेसालाई चाहिँ अलिकति लोप नै भएको जस्तो भइरह। पहिला चाहिँ मानौँ डुङ्गा चलाइरहेको थियौँ, डुङ्गा चलाएको अवस्थामा पनि मान्छेहरू टारेको, उहाँहरूले आफ्नो क्षमता अनुसार दिएको पैसाले चाहिँ घर व्यवहार चलाउन सकिन्थ्यो भने अहिले चाहिँ त्यो अवस्था हराइरहेको छ।
हजुर, अब यो राजी समुदायमा बाहिरबाट कतिको आउनुहुन्छ मान्छेहरू, विद्यार्थीहरू
आउनुहुन्छ।
आएर के सल्लाह सुझाव दिनुहुन्छ?
उहाँहरूले पनि तपाईँहरू पढ्नुपर्छ अनि राम्रोसँग पढेर हामी जस्तै बन्नुपर्छ र उच्च शिक्षा हासिल गर्नको लागि सहयोग र सपोर्ट हाम्रो उसबाट नै हुन्छ भन्ने जस्तो राय सल्लाह दिएर जानुहुन्छ। विशेष गरी जतिजनाले मलाई देखिराख्नु भएको छ उहाँहरूलाई मेरो तर्फबाट के भन्न चाहन्छु भने कि यो राजी समुदाय भनेको अति लोपोन्मुख, थोरै जनसङ्ख्या भएको, लोप हुन गइरहेको समुदाय भनेर चिनिन्छ। यो समुदायलाई विभिन्न ठाउँबाट सहयोग र सपोर्ट गरिदिनु भएको भइदिए अझै यो बस्ती स्तरलाई परिवर्तनको पाटो ल्याउन सकिन्थ्यो र आगामी दिनमा यो समुदायलाई नमुना बस्तीको रूपमा बनाउन सकिन्थ्यो भन्ने राय सल्लाह सुझाव दिँदै म बिदा हुन्छु। नमस्कार।